दर्शक महानुभावहरू नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाझै देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटले यहाँहरूमा उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो न्युज बुलेटिन कहाँदेखि र कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा लेख्नुको साथै हाम्रो भिडियोलाई अन्तिम समय हेरी हामीलाई साथ दिनुहोला। के कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया भए तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोस्। सँगै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष एवं सांसद चित्रबहादुर केसीले नेपाली जनता सतर्क र सचेत नभए 62-63को जनआन्दोलनका उपलब्धि समाप्त हुने खतरा रहेको औल्याएका छन्। गणतन्त्र र लोकतन्त्र ल्याउनेहरूको राम्रो व्यवहार भएन, जनताले दुःख पाइरहेका छन्, जनता आक्रोशित छन्, त्यसको फाइदा प्रतिगामीहरूले लिन सक्छन्। जनताको समस्या समयमै सम्बोधन गर्न सकिएन भने त्यो स्थितिलाई असम्भव भन्नै मिल्दैन। राजतन्त्र फर्कने खतरा छ। नेपाली रेडियो नेटवर्कको कार्यक्रम नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँगको कुराकानीमा उनले यस्तो बताएका छन्। नेता केसीले राजतन्त्र आएर जनताको समस्या समाधान नहुने स्थिति नभएको पनि दावी गरेका छन्। उनले अहिले टिकटक बन्द भयो भनेर विरोध भइरहेको छ, लोकतन्त्र छ र पो विरोध गर्न पाउनु भएको छ। गणतन्त्र सिद्ध्याएर हुकुमी पारिवारिक र फाँसी शासन ल्याएर जनतालाई सुख हुन्छ त? जनताको प्रतिनिधिले नसकेको कुरा राजाले गर्न सक्छन् त? पक्कै पनि सक्दैनन् भन्दै उनले यस्तो बताएका छन्। गणतन्त्रमा सङ्घीयताको नाममा जनतालाई अनावश्यक रूपमा प्रदेशको बोझ बोकाइएको आरोप पनि उनले लगाएका छन्। केसीले भने काम नकासको प्रदेश सरकार चाहिँदैन। 7-8 वर्षको अवधिमा स्पष्ट भइहाल्यो नि, जनता सङ्घीयता र प्रदेशबाट पनि चिढिएका छन्, यसको औचित्य छैन, यसलाई जबरजस्ती बोकाएको हो। बरु सिंहदरबारको खराबी हटाउँ र स्थानीय तहको अधिकार थपौँ, एकात्मक व्यवस्थाको विकल्प सङ्घीयता होइन भन्दै उनले यस्तो बताएका थिए। समाजमा भाइट भैलो ल्याएको टिकटक बन्द गर्नु उचित भएको पनि नेता केसीको तर्क रहेको छ। उनले भने सरकारको निर्णयमा सबैले समर्थन वा विरोध गर्छन् भन्ने कुरा होइन। सती प्रथा, दास प्रथा जस्ता गलत परम्परा बन्द गर्दा पनि त विरोध आएको थियो नि। टिकटक चलाएर आवारा लफङ्गाले पनि जे जे पनि भन्छन्। लोकतन्त्र भनेको जे पनि बोल्ने जे पनि गर्ने भन्ने त होइन नि। यसमा पनि सीमा र मर्यादा छन्। यसमा कसैको व्यक्तिगत महत्त्वकांक्षा धक्का लागेको होला, पञ्चायती झल्को लागेको होला, सरकारको निर्णयमा हाम्रो पार्टीको सहमति छ भन्दै उनले यस उक्त कुरामा सहमति जनाएका छन्। नेपाल सरकारले टिकटकलाई प्रतिबन्ध लगाएपछि आफ्ना असहमतिहरू व्यक्त गर्दै टिकटकले नेपाल दूरसञ्चार प्राधिकरणलाई 7 बुँदे पत्र लेखेको छ। बीबीसीलाई प्राप्त उक्त पत्रमा टिकटकले नेपालका सरकारी निकायहरूसँग भएका समझदारी तथा नेपालमा भएका छलफलहरूबारे 7वटा बुँदामा स्मरण गराएको छ। सरकारले टिकटकमाथि प्रतिबन्ध लगाएकै दिन गत सोमबार उसले उक्त पत्र प्राधिकरणलाई पठाएको बुझिएको छ। सरकारले गत सोमबार सामाजिक सद्भाव र वातावरणमा खल्लाल पुर्याउन भूमिका खेलेको भन्दै सामाजिक सञ्जाल टिकटक बन्द गर्ने निर्णय गरेको थियो। त्यस लगतै प्राधिकरणले नेपालका इन्टरनेट सेवा प्रदायकहरूलाई टिकटक नचल्ने बनाउन निर्देशन दिएको थियो। सोही निर्देशनअनुसार अहिले नेपालमा टिकटक नचल्ने भएको छ। बीबीसीलाई प्राप्त पत्रमा टिकटकले नेपालको दूरसञ्चार प्राधिकरणलाई पत्र पठाउँदै उक्त प्लेटफर्मलाई बन्द गर्ने सरकारको निर्णयबाट आफू चकित परेको जनाएको छ। उसले टिकटकमाथिको प्रतिबन्धले नेपाली युवाहरूलाई आर्थिक हानि गर्ने समेत स्मरण बनाएको छ। प्रयोगकर्ताको सुरक्षा टिकटकको सबैभन्दा महत्त्वपूर्ण प्राथमिकता भएको बताउँदै नेपालमा भएका र नेपालका सरकारी निकायसँग गरिएका समझदारीहरूको स्मरण गराउने 7वटा बुँदा पनि उल्लेख गरेको छ। उसले नेपाल संयुक्त रूपमा नेपालमा इन्टरनेट सुरक्षा सचेतना अभियान सञ्चालन गर्न नेपाल दूरसञ्चार प्राधिकरणसँग एउटा समझदारी गरेको पनि उल्लेख गरेको छ। यस्तै उसले यसै वर्षको गत जुन 7 मा नेपाल सरकारका लागि स्थानीय कानुनको उल्लङ्घन भएको कुनै पनि सामग्रीबारे रिपोर्ट गर्न सकोस् भनेर Trust and Safety Enforcement Tool TAET को पहुँच दिएको पनि उल्लेख गरेको छ। यस्तै टिकटकले गत अगस्त 25 मा गत अगस्त 29मा आफू नेपालमा डिजिटल सेवा करदाताको रूपमा दर्ता भएको पनि स्मरण गराएको छ। उसले यस्तै 2022को अक्टोबरदेखि गत जुनसम्ममा टिकटकको कम्युनिटी गाइडलाइनहरू उल्लङ्घन गरेका 29,80,000 भिडियोहरू नेपालमा आफ्नो प्लेटफर्मबाट हटाएको पनि जनाएको छ। टिकटकलाई प्रतिबन्ध लगाउने निर्णय आफूसँग नेपाल सरकारले निरन्तर संलग्न भएर काम गर्ने भनी गरेको सहकार्यको प्रस्ताव विपरीत भएको पनि उसले उल्लेख गरेको छ। यद्यपि उसले आफू नेपाल सरकारसँग निरन्तर सहकार्य गर्न र आवश्यक प्रावधानहरू गरेर काम गर्न तत्पर रहेको बताएको छ। संयुक्त राष्ट्रसङ्घले मालीमा शान्ति मिसन बन्द गरिदिएको छ। राष्ट्रसङ्घले मिसन बन्द गरेपछि मालीमा शान्ति स्थापनार्थ खटिएको नेपाली सेनाको टोली स्वदेश फर्किएको छ। मालीमा शान्ति मिसनका लागि प्रमुख सेनानी चित्रकुमार कार्कीको कमान्डमा खटिएको 81 जनाको टोली हात हतियार बन्दोबस्तीको सामग्री सहित बिहिबार नेपाल फर्किएको हो। नेपाली सेनाको 168 जनाको टोली मालीमा कार्यरत थियो। टोलीका बाँकी सदस्य स्वदेश फर्कने क्रममा रहेको नेपाली सेनाले जनाएको छ। माओवादी संघको एकताबारे फाइनल डिसिजन गर्न बाबुराम भट्टराईले केन्द्रीय समिति बैठक बोलाएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपाले केन्द्रीय समिति बैठक बोलाएको छ। नेसपाले मङ्सिर 6 र 7 गते केन्द्रीय समिति बैठक बोलाएको हो। आगामी बैठकमा सत्तारूढ दल माओवादी केन्द्रसँग हुने भनिएको पार्टी एकताबारे केन्द्रित रहने बताइएको छ। माओवादी र नेसपाबीच लामो समयदेखि पार्टी एकताको चर्चा चल्दै आएको छ। सो स्वरूपमा कुनै पनि प्रगति भएको छैन। अध्यक्ष भट्टराई तत्काल पार्टी एकताको पक्षमा नरहेको बुझिएको छ भने अर्का अध्यक्ष तथा खानेपानी मन्त्री महेन्द्र राय यादव र सहअध्यक्ष तथा बागमती प्रदेशका आन्तरिक मामिला मन्त्री गंगा नारायण श्रेष्ठ माओवादीसँग यथाशीघ्र एकता गर्नुपर्ने पक्षमा रहेका छन्। आगामी बैठकले माओवादीसँग पार्टी एकता हुने नहुने बारे निर्णय हुने एक नेताले बताएका छन्। पार्टीको कार्यकारी अध्यक्ष भट्टराई भए पनि गत भाद्रमा माओवादीले अर्का अध्यक्ष यादवलाई सम्बोधन गर्दै एकताका लागि पत्र लेखेको थियो। माओवादीको उक्त पत्रले नेसपामा निकै हलचल मचिएको थियो। असोजको तेस्रो साता बसेको कार्यकारिणी बैठकले माओवादीले पठाएको उक्त पत्रलाई अस्वीकार गर्दै यसअघि एकताका लागि पठाएको 9 बुँदे आधार पत्रको जवाफ नआएसम्म वार्ता नगर्ने निर्णय समेत गरेको थियो। नेकपा माओवादी केन्द्र र नेसपाले संघीय र प्रादेशिक चुनाव मिलेर लडेका थिए भने माओवादीको चुनाव चिन्ह लिएर सर्लाहीबाट हालका खानेपानी मन्त्री यादव विजयी भएका थिए भने बागमतीका आन्तरिक मामिला मन्त्री रहेका सहअध्यक्ष श्रेष्ठ पनि सिन्धुलीबाट प्रदेशसभामा निर्वाचित भएका थिए। भूकम्प पीडितलाई युरोपियन युनियनले 28 करोड 90 लाख सहयोग गर्ने भएको छ। इयुले मानवीय सहायता स्वरूप उक्त रकम प्रदान गर्ने निर्णय गरेको हो। आवास, शुद्ध पेय, सरसफाइमा पहुँच सुनिश्चित गर्ने तथा स्वास्थ्य सम्बन्धी सेवाका निम्ति जाजरकोट भूकम्प पीडितलाई मानवीय सहायता स्वरूप उक्त रकम प्रदान गर्ने निर्णय भएको नेपालस्थित युरोपियन युनियनको प्रतिनिधि मण्डलले जनाएको छ। अन्तर्राष्ट्रिय रेड क्रस तथा रेड क्रिसेन्ट महासंघले नेपाल रेडक्रस सोसाइटी मार्फत मानवीय सहायता परिचालन गर्नेछ। युरोपेली मानवीय सहायताका कोषबाट केही रकम नेपालका भूकम्प पीडितलाई उपलब्ध गराइएको हो। सत्ता समीकरण फेरबदलको विषयलाई लिएर पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी ओली र जसपा अध्यक्ष उपेन्द्र यादवबीच भेटघाट बाक्लिएको छ। यद्यपि दुई नेताबीचको भेटघाट दुवै पक्षले गोप्य राखेका छन्। जसपाको एक उच्च नेताले प्रचण्ड सरकार ढाल्नका लागि एमाले ओलीबाट जसपा अध्यक्ष यादवलाई प्रधानमन्त्रीको अफर आएको दावी गरेका छन्। ती नेताका अनुसार छठ पर्व लगत्तै सत्ता समीकरण फेरबदल गर्ने गरी एमालेका दोस्रो तहका नेताहरूले अध्यक्ष समक्ष प्रधानमन्त्रीको अफर गरेका हुन्। गत पुस 10मा एमाले माओवादीको सत्ता समीकरणमा प्रचण्ड नेतृत्वको सरकार बनेको थियो। 2079 फागुन 11 गते प्रधानमन्त्री निवास बालुवाटारमा बसेको काङ्ग्रेस सहित 8 दलको बैठकले एमालेसँगको पूर्व सहमति तोडेपछि सरकार ढाल्ने कसरतमा एमाले भित्री रूपमा सक्रिय रहँदै आएको छ। सत्ता समीकरण फेरबदलका लागि निर्णायक शक्ति मानिएको जसपाका अध्यक्ष यादवलाई फकाउन एमालेबाट अध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, सचिव रघुवीर महासेठ लगायत नेता सक्रिय रहेको बुझिएको छ। पछिल्लो समय ओली निवास बालकोटमा भएको गोप्य भेटमा सत्ता समीकरण तोडेमा यादवलाई प्रधानमन्त्री बनाउन एमाले सहयोग गर्ने प्रस्ताव आएको पनि ती नेताले बताएका छन्। 10 सिट भएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवलाई प्रधानमन्त्री बनाउन हुने, 12 सिट भएको तपाईँलाई प्रधानमन्त्री बनाउन किन नहुने भन्दै ओलीले फकाउन थालेको पनि ती नेताको दावी रहेको छ। अङ्कगणित अनुसार 10 सिट भएको एकीकृत समाजवादीका प्रधानमन्त्री बन्न सक्ने अनि 12 सिट भएको जसपाबाट प्रधानमन्त्री हुन किन नसक्ने? माधव प्रधानमन्त्री बन्न हुने, तपाईँ प्रधानमन्त्री बन्न किन नसक्ने? गठबन्धन तोडेर आउनुहोस्, एमाले तपाईँलाई प्रधानमन्त्री बनाउन सहयोग गर्नेछ। ओली निवासमा उपेन्द्र यादवसँग राखिएको प्रस्तावको हवाला दिँदै ती नेताले यस्तो बताएका छन्। यस्तै स्रोतका अनुसार भने ओलीको प्रस्तावलाई सकारात्मक रूपमा लिँदै उपेन्द्र यादवले उक्त समयमा जवाफ दिने पनि बताएका थिए।